पानी आफैमा मानव जीवनका लागि नभई नहुने पञ्चतत्त्वमध्येको एक हो। पानी बिनाको मानव जीवन कल्पनासम्म पनि गर्न सकिन्न। नदी आसपासकै बस्तीमा मानव सभ्यता विकास भएको पाइन्छ, तर अहिले यही नदी आसपास बसोबास गर्ने, नदीमा आश्रित भएर पुस्तौँदेखि जीविकोपार्जन गर्दै आएका समुदायलाई राज्यले व्यवस्था गर्ने गरेको छ। अझै पनि बोटे, माझी, मुसहर, थारू, कुमाल, दराई जस्ता समुदाय नवलपुरको नारायणी नदीमै आश्रित भएर जीवन निर्वाह गर्ने गरेका छन्। यिनै समुदाय जो नारायणी नदीबाट माछा मारेर जीविकोपार्जन गर्ने गर्दछन्, तिनै समुदायलाई लक्षित गरी नवलपुरमा नारायणी नदीमा नैनी प्रजातिका 6000 माछाको भुरा छाडिएको स्थानीय माछा पालक किसान परमेश्वर महतोले बताउनुभयो।
नारायणी नदीमा बोटे मुसिया जातिका ती परम्परादेखि नै उहाँहरूले चाहिँ माछा मारेर जीविकोपार्जन गर्ने ती जातहरूलाई अलिकता टेवा पुग्छ, धेरै टेवा त पुग्दैन, थोरै मात्रामा उहाँहरूलाई राहत हुन्छ। किनभने नारायणीमा माछा अहिले लगभग सबै सकिँदै गएको छ। सकिँदै गएको अवस्थामा यो नारायणीमा हामीले यो विकासे जातका माछा, रहु, नैनी, ती ग्रासहरू हामीले छोड्दै गर्दा उहाँहरूलाई चाहिँ यो केही मात्रामा टेवा पुगेको छ।
विश्व मत्स्य दिवसको अवसर पारेर काउसती 17 अमलटारीबाट नारायणी नदीमा माछा छाडिएको हो। नारायणी नदीमा पछिल्लो समय माछाको सङ्ख्या लोप हुँदै गएको बताइन्छ। नारायणी नदीमा नदीको प्राकृतिक वातावरणलाई थायी राख्नका लागि माछाको भुरा छाडिएको मत्स्य व्यवसायी सङ्घ नवलपुरका सचिव इन्द्रमणि भूषालले बताउनुभयो।
आज हामीले यो नारायणी नदीमा नैनी जातको माछाका भुराहरू ल्याएर छोडेका छौँ। यो हामीले यो नदीको प्राकृतिक वातावरणलाई स्थायी राख्न को लागि हामीले सानो रूपमा यो हामीले नदीमा 5-7 हजार भुरा छोडेर त केही हुने होइन, तर पनि हामीले एउटा सन्देशमूलक कार्यक्रम आयोजना गरेर यहाँ चाहिँ भुरा छोडेका छौँ। नदीले हामीलाई माछा उत्पादनमा टेवा पुर्याएको छ।
नारायणी नदीमा बेला बेलामा माछा, घडियाल, गोही, कछुवा छाड्ने गरिन्छ। गत वर्ष पनि यहाँ मत्स्य दिवसकै अवसर पारेर माछा छाडिएको थियो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपुरको आयोजनामा आज माछा छाडिएको हो। नारायणी नदीमा माछा मारेर जीविकोपार्जन गर्दै आइरहेका समुदायलाई माछा मारेर जीविकोपार्जनमा थप सेवा पुगोस् भन्ने उद्देश्यले नारायणी नदीमा माछाको भुरा छाडिएको हो। नवलपुरमै उत्पादित माछाका भुरा नारायणी नदीमा छाडिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपुरका कार्यालय प्रमुख डाक्टर शर्मिला कुमारले बताउनुभयो। उहाँका अनुसार यहाँ छाडिएका एउटा माछाले एकपटकमा 3 लाखसम्म माछाका भुरा जन्माउन सक्ने भएकोले केही माछा मात्रै हुर्कन सक्यो भने पनि उपलब्धिमूलक हुनेछ।
किसानहरू जुन जीविकोपार्जनमा चाहिँ उहाँहरूलाई सहयोग, जुन चाहिँ यहाँ माछा मारेर खानुहुन्छ होइन, उहाँहरूलाई जीविकोपार्जनमा चाहिँ सहयोग होस् भन्ने हिसाबले जस्तै अहिले हामीले माछाको भुरा चाहिँ लगभग 6000 छोड्यौँ भने 50% मात्रै बाँच्यो भने पनि होइन, यसको ब्रिडिङ सिजन चाहिँ अब दुई वर्ष जस्तो लाग्छ यसलाई ब्रिडिङ गर्नलाई। र 2 वर्षपछि ब्रिडिङ भयो भने चाहिँ एउटै माछाले चाहिँ 3 लाखसम्मको भुरा उत्पादन गर्छ यहीँ नेचुरल रिसोर्समै भने। त्यो 3 लाख भुरा उत्पादन हुन्छ भने त त्यसले त यहाँको जुन चाहिँ यहाँ माछा मारेर खानुहुन्छ साना व्यवसायिक कृषकहरू, उहाँहरूको जीविकोपार्जनमा सुधार हुन्छ भन्ने उद्देश्यले चाहिँ यो माछा भुरा चाहिँ यो नेचुरल रिसोर्समा चाहिँ छोड्ने उद्देश्य हो यस कार्यक्रमको। यो हाम्रो यो अहिले यो जुन जातको माछा छोडेछौँ त्यो चाहिँ हाम्रो यो इन्डिजिनस ब्रिड नै हो होइन, हाम्रो नेपालमै पाउने ब्रिड हो, यही वातावरणमै हुर्किने ब्रिड हो। त्यो हिसाबले चाहिँ यो एडप्ट गर्छ। यो केही टाइम लाग्ला होइन, ऊ चाहिँ पहिला पोखरीमा बसेको मात्रै हुनाले भयो, यो चाहिँ फ्लो वाटर भयो होइन, फ्लो वाटरमा हुन केही तर नबाँच्ला भन्ने हुँदैन, बाँच्छ, किनभने यो चाहिँ इन्डिजिनस ब्रिड भएको हिसाबले चाहिँ यो चाहिँ हुन्छ, बाँच्छ नै। अब त्यही यहाँ भएका अब अरू जीवहरूले चाहिँ खाइदियो भने भन्ने मात्रै हो, नत्र बाँच्छ।
नारायणी नदी चितवन राष्ट्रिय निकुञ्जमा रहेको गैँडा, बाघ, भालु, हात्ती जस्ता जङ्गली जनावरका साथै यहाँ आउने लाखौँ चराचुरुङ्गीको पानीको मुख्य स्रोत हो। त्यसैले नारायणी नदीलाई पुरानै अवस्थामा फर्काउन नसके पनि यहाँ रहेका जलचरहरूलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। नवलपुरबाट रामकुमार श्रेष्ठको रिपोर्ट।